मेरो मिनी भ्लगमा स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम एकदम सन्चै छु। आजको भिडियोमा म जापानमा मेरो खाइगो जीवन, यहाँसम्म आइपुग्दाको यात्रा र अहिलेको मेरो दैनिक जीवनबारे तपाईँहरूसँग सेयर गर्न लागेको छु। सुरु गरौँ। म नेपालबाट स्कलरसिपमा जापान आएको हो। नेपालमा इन्टरभ्यू दिएको थिएँ। त्यो इन्टरभ्यूमा म सेलेक्ट भएको खबर सुन्दा मलाई एकदम खुसी लागेको थियो। अहिले जापान आएको करिब 15 महिना जति भइसकेको छ। जापान आएको ठ्याक्कै एक महिनापछि स्कुलले मलाई कम्पनीको मान्छेसँग भेटाएर त्यसको भोलिपल्टै कम्पनीको मान्छेले मलाई काममा बोलायो। यहाँ आएपछि मैले धेरै नयाँ कुराहरू सिक्ने अवसर पाएँ। सुरु सुरुमा भाषा, काम र नयाँ वातावरणमा घुलमिल हुन अलिक गाह्रो भएको थियो, तर बिस्तारै सबै कुरामा बानी पर्दै गयो। अहिले म खाइगोको काम गर्दैछु। मेरो काम भनेको बुढाबुढीहरूको हेरचाह गर्नु, उनीहरूको सरसफाइ गर्नु, त्यस्तै भनौँ खाइगोको काम भनेको। अब यो काम गर्न चाहिँ सजिलो त छैन, तर धेरै अर्थपूर्ण छ। हरेक दिन केही न केही नयाँ कुराहरू सिक्न पाइन्छ। म स्कलरसिपमा आएको भएकोले स्कुलको शुल्क चाहिँ तिर्नु पर्दैन, त्यसैले अलिकति ढुक्क छ। अहिले म यही कम्पनीमा काम गर्दै पढाइ पनि गरिरहेको छु। काम र स्कुल सँगै मिलाउनु पर्दा धेरै व्यस्त हुन्छु, कहिलेकाहीँ थकाइ र तनाव पनि हुन्छ, तर आफ्नो लक्ष्य सम्झेर अगाडि बढिरहेको छु। यतिकै थियो आजको मिनी भ्लग। आशा छ तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। यस्तै जापानको जीवन र खाइगोसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोस् र मेरो च्यानल फलो एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेट होला। धन्यवाद सबैजनालाई। Bye bye.